यस वर्षको दशैंको टीकाको उत्तम साइत 11:36 सहकारी छानबिन समितिको पूर्ण प्रतिवेदन सार्वजनिक। रवि लामिछाने सहितलाई कारबाही सिफारिस। रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा पूरक अभियोग लैजाँदै प्रहरी। रवि लामिछानेले कालोलाई सेतो बनाउन लागेका छन् भन्दै प्रकाश शरण महतको आरोप। जीबी राईलाई ल्याउन पहल भइरहेको बेलामा सरकार परिवर्तन भयो, अहिले के हुँदैछ थाहा छैन भन्दै रवि लामिछानेको बयान। दोहा पुगे प्रधानमन्त्री केपी शर्मा ओली, दूतावासका अधिकारीले गरे स्वागत। न्युयोर्कमा नेपाल र भारतका प्रधानमन्त्री बीच भेटवार्ता हुने। संविधान संशोधन गरेर प्रदेश संरचना खारेज गर्नुपर्छ भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। पश्चगामी ढङ्गले संविधान संशोधन गर्न खोजे अर्को जनआन्दोलन निम्तिन्छ भन्दै झलनाथ खनालको चेतावनी। मेटमणिको अभिव्यक्तिबारे झलनाथलाई माधवको जवाफ, अब त्यसलाई गीत बनाइराख्न आवश्यक छैन। हाम्रो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय छ भन्दै माधव नेपालको भनाई। धनराजले श्रीमतीलाई सँगै राखेर सहकारीको रकम फिर्ता गराउने प्रतिबद्धता गरेका थिए भन्दै कुम्भराजको बयान। नागढुङ्गा नौबिसे मलेखु मुगलिन सडक निर्माणलाई गति दिने सहमति। बचतकर्ताको 1 अर्ब 80 करोड ठगेर फरार भएका ढोरपाटनका मेयरको बयान, ज्यान असुरक्षा भएपछि भागे। धरहरा चढ्नेको चाप थेगी नसक्नु, बार्दलीमा बस्ने समय घट्यो, कोटा भने बढ्यो। इपिएसको उत्पादनमूलक तर्फको सिप परीक्षणमा 8000 जना उत्तीर्ण। गौतम बुद्ध क्रिकेट रङ्गशाला धुर्मुसको डिजाइन भत्ताभुङ्ग, नयाँ डिपिआरमा छैन स्कोरबोर्ड र फ्लड लाइट। लागु औषध ट्रामाडोल सहित 6 जना पक्राउ, काठमाडौँमै अवैध कारोबार गर्दै आएको खुलासा। युक्रेनसँगको युद्धमा ज्यान गुमाउने रुसी सैनिकको सङ्ख्या 70,000 नाग्यो। एरिका बनिन् एसियन च्याम्पियनसिपको फाइनल पुग्ने पहिलो नेपाली खेलाडी। र आउँदो बिहिबारसम्म नै मौसम बदली र पानी पर्ने सम्भावना, धानबारीलाई असर पर्न सक्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असोज महिनाको 5 गते शनिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 21 तारिक। आज असोज कृष्ण चतुर्थी, चतुर्थी श्राद्ध, विश्व अल्जाइमर्स दिवस, विश्व शान्ति दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व शान्ति दिवसको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ यस वर्षको दशैंको टीकाको उत्तम साहित्यको प्रसङ्गबाट। यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11:36 रहेको छ। शुक्रबार नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले सूचना जारी गर्दै बिहान 8:33 देवी विसर्जन गरिने जनाएको हो। टीका लगाई माग्ने व्यक्तिले पूर्व फर्किनु पर्ने समितिले जनाएको छ। समितिका अनुसार घटस्थापनाको साइत असोज 17 गते बिहान 9:16 रहेको छ। यस्तै असोज 24 गते फुलपाती भित्राउने शुभ साइत बिहान 7:11 रहेको समितिले जानकारी दिएको छ। असोज 25 गते महाअष्टमी, कालरात्रि र महानवमी एकै दिन परेको समितिले जनाएको छ। असोज 30 गते कोजागत पूर्णिमादेखि दशैं पनि सकिनेछ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको पूर्ण प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिनिधि सभाले आफ्नो वेबसाइट मार्फत 1124 पृष्ठको प्रतिवेदन सार्वजनिक गरेको हो। छानबिन समितिले भदौ 31 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। त्यही दिन सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकारलाई पठाउन निर्देशन दिएका थिए। मन्त्री परिषदको असोज 2 गतेको बैठकले कार्यान्वयन गर्ने निर्णय गरेर छानबिन प्रतिवेदन गृह मन्त्रालयमा पठाएको छ। सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविराज जोशीलाई कारबाही गर्न सिफारिस गरेको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेर अपचलन गरेको छानबिन समितिको ठहर छ। प्रतिवेदनमा लामिछाने प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट झन्डै 85 करोड रुपियाँ ऋण गोर्खा मिडिया नेटवर्कका नाममा आएको भेटिएको उल्लेख छ। रासोपाका सभापति लामिछाने 2077 चैत 25 देखि 2079 असारसम्म गोर्खा मिडिया नेटवर्कका शेयरधनी रहेका थिए। समितिले गोर्खा मिडियाको कारोबारका सम्बन्धमा रवि लामिछानेले गलत कुरा बताएको निष्कर्ष निकालेको छ। लामिछानेले समितिमा बयानका क्रममा गोर्खा मिडियाको आर्थिक कारोबारमा जीबी राई नै जिम्मेवार हुने बयान दिएका थिए। यस्तै प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र उनका आफन्तको नाममा मात्रै सरकारी कानुन विपरीत ऋण तथा पेस्की गरी 2 अर्ब 58 करोड रुपियाँ बराबर अपचलन भएको उल्लेख छ। नेपाली काङ्ग्रेसले सहकारी बचत अपचलनमा लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेपछि जेठ 15 गते समिति बनेको थियो।
नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सहकारीको रकम दुरुपयोग गरेको प्रकरणमा मुछिएका रासोपाका सभापति रवि लामिछाने गल्ती ढाकछोप गर्न लागि परेको दावी गरेका छन्। महतले लामिछानेले आफ्नो पक्षमा भिड जम्मा गरेर विभिन्न खालका प्रोपोकाण्ड बनाउन खोजेको बताउँदै त्यो सफल नहुने बताएका हुन्। शुक्रबार प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता महतले लामिछाने प्रोपोकाण्ड गरेर कालोलाई सेतो बनाउन लागि परेको टिप्पणी गरे। संसदीय विशेष छानबिन समितिले सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने संलग्न रहेको पुष्टि हुने प्रतिवेदन बुझाइसक्दा समेत क्लिन चिट पाए भन्दै हिँड्नु राम्रो नभएको उनको भनाइ छ। गोर्खा मिडियामा सहकारीको रकम अपचलन गरेको कुरा पुष्टि हुने प्रतिवेदनले शिर निहुरिनु पर्ने हो, तर उहाँ लामिछाने क्लिन चिट पाए भनेर हिँडिरहनु भएको छ, महतले भने। यो मूर्खता बाहेक केही होइन, उनले थपे। रासोपाका सभापति रवि लामिछानेले सहकारीबाट गैर कानुनी ऋण प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको बयान दिएका छन्। संसदीय छानबिन समितिको बयानको क्रममा आफूले सहकारीबाट एक पैसा पनि नलिएको भन्दै उनले आफू निर्दोष रहेको जिकिर गरेका छन्। उनले आफूले समाचार पक्षको जिम्मेवारी हेर्ने गरी ग्यालेक्सी टिभीमा काम गरेको भन्दै आर्थिक बाटो थाहा नभएको बताएका छन्। लामिछानेले बयानमा भनेका छन्, मेरो बुझाइमा व्यक्ति र संस्थाबाट आएको सम्पूर्ण रकम जीबी राईले ल्याएको रकम हो। यी सम्पूर्ण रकमहरू संस्थाहरूबाट ल्याउँदा आवश्यक प्रक्रिया पूरा गरेको बुझ्नुपर्छ। जीबी राई स्वयं उल्लेखित संस्थाहरूमा संलग्न रहेको र गोर्खा मिडिया नेटवर्क पार्टीको पनि कार्यकारी अध्यक्ष भएको हुँदा र कम्पनीको सम्पूर्ण कारोबार निजले नै हेर्ने गरेको हुँदा यस विषयमा मलाई जानकारी छैन। रविले आफू र छविलाल जोशी नेपाल बैंक लिमिटेड न्युरोड शाखामा ऋण लिने प्रक्रियामा जाँदा नेपाल बैंकले करिब 25 करोड दिन सहमत भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच अमेरिकाको न्युयोर्कमा भेटवार्ता हुने भएको छ। असोज 6 गते आइतबार स्थानीय समयअनुसार 5:30 बजे उनीहरूबीच भेटवार्ता हुने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। ओली र मोदी भेटवार्ताका लागि परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालय आन्तरिक तयारीमा जुटेका छन्। प्रधानमन्त्रीज्यूको भारतीय समकक्षीसँगको भेटवार्ता सुनिश्चित भएको छ। केही तलमाथि नभए सेप्टेम्बर 22 असोज 6 मा उहाँहरूबीच भेटवार्ता हुनेछ, परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दियो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली शुक्रबार कतार हुँदै अमेरिका प्रस्थान गरेका छन्। उनी शनिबार न्युयोर्क पुग्नेछन्। उता समकक्षी मोदी शनिबार न्युयोर्कमा प्रस्थान गर्ने भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। न्युयोर्क पुगे लगत्तै ओली मोदी बीच भेटवार्ता हुनेछ। न्युयोर्कमा हुने भेटमा पनि उनीहरूबीच नेपाल र भारतबीचको द्विपक्षीय हितका विषयमा छलफल हुने बताइएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधान संशोधन गरेर प्रदेश संरचना खारेज गर्नुपर्ने बताएका छन्। उनले प्रदेशमा हुने 4 खर्ब बजेट स्थानीय तहमा पठाएर जनचाहना अनुसार विकासमा लगाउनु पर्ने बताउँदै प्रदेशको अनावश्यक खर्चले देश कंगाल हुन थालेको बताए। शुक्रबारदेखि बुटवलमा सुरु भएको राष्ट्रिय जनमोर्चाको दोस्रो राष्ट्रिय परिषद बैठकमा बोल्दै अध्यक्ष केसीले संघीयता खारेज नहुँदासम्म संविधान कार्यान्वयन हुन नसक्ने बताए। उनले काङ्ग्रेस र एमाले संविधान संशोधन गर्नुपर्छ भने पनि केही विषयमा संशोधन गर्ने भनेर जनताका अगाडि भन्न नसक्दा आशंका उत्पन्न भएको बताए। संघीयताभित्रको प्रदेशले संविधान र गणतान्त्रिक प्रणाली कमजोर भइसकेको उनको भनाइ थियो। संघीयता विरुद्ध देशमा ठूलो जनमत तयार भए पनि आफ्नो पार्टीले त्यसलाई क्यास गर्न नसकेको कमजोरी स्वीकार गर्दै केसीले सत्ता शक्ति र पैसाको आडमा चुनाव हुँदा सही एजेन्डा बोकेको राष्ट्रिय जनमोर्चा पछि परेको बताए। नेकपा एसका नेता झलनाथ खनालले काङ्ग्रेस एमाले संविधान पश्चगामी ढङ्गले संशोधन गरे देशमा अर्को जनआन्दोलन निम्तिने चेतावनी दिएका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै यो संविधान एउटा सम्झौताको संविधान भएको बताए। उनले भने, संविधानभित्र पुँजीवाद पनि छ, समाजवाद पनि छ। यो संविधानमा रहेका समाजवादी पक्षधरलाई कसैले तलमाथि गर्छ भने हामी त्यसका विरुद्ध फेरि राष्ट्रव्यापी आन्दोलन गर्छौँ। यो संविधानको रक्षाको लागि केही काम नलाग्ने कुरा पनि छ, तर संविधानलाई संशोधन गर्नुपर्छ भनेर ठूला पार्टीहरूले चलाइरहेका छन्। संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्ने प्रयास गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउँछ। दुई ठूला पार्टीहरूले आशा नगरे पनि हुन्छ। उनले संविधानको रक्षाका लागि जस्तोसुकै मूल्य चुकाउन पनि आफूहरू तयार रहेको बताए। नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मनपरी ढङ्गले चल्ने र नेकपा एसलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोच्य भएको टिप्पणी गरे। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताए। उनले राष्ट्रियता, लोकतन्त्र परिवर्तनको सवालमा कसैले सहकार्य गरे आफूहरू हातेमालो गर्न तयार रहेको बताए। उनले संविधान संशोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता पर्ने दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताए। उनले संशोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने पनि बताए। जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने र राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै पनि संशोधन भए स्वीकार्य नहुने बताए। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङले आफ्नो प्रतिबद्धता पूरा नगर्दा सहकारीमा समस्या देखिएको आरोप लगाएका छन्। संसदीय छानबिन समितिको बयानमा कुम्भराजले धनराजकी पत्नी तत्कालीन सञ्चालक ज्योति गुरुङले रकम अवचलन गरेपछि सहकारी सङ्कटमा पुगेको बताएका हुन्। तर धनराजले श्रीमतीसँग डिभोर्स गरिसकेको दावी गरेका छन्। गुरुङमाथि सहकारी डिभोर्स गरेको आरोप छ। धनराजकी पूर्व पत्नी ज्योति अहिले सम्पर्क विहीन छिन्। बयानमा कुम्भराजले भनेका छन्, संस्था समस्यामा पर्नुको कारण प्रवाह भएको ऋण असुल गर्न नसकेर बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न नसक्नु हो। साथै बचतकर्ताको ठूलो रकम दुरुपयोग पनि भएको थियो। संस्थाको महाप्रबन्धक ज्योति गुरुङलाई संस्था सञ्चालन गर्न सम्पूर्ण जिम्मेवारी दिएको थियो। उनले 12 करोड 50 लाख रकम हिनामिना गरेको देखिन्छ, जुन रकम ब्याज समेत गरेर 14 करोड 31 लाख पुगेको छ। उनले विद्यमान अवस्थामा पनि सहकारीको समस्या समाधान गर्न सकिने बताएका छन्। नेकपा एमालेका निलम्बित नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले पनि सहकारी रकम बचत दुरुपयोगबारे छानबिन गर्न गठित समितिलाई इमेल मार्फत बयान पठाएका छन्। उनी सहकारी ठगेर फरार भएको एक वर्ष भएको छ। इमेज ऋण तथा बचत सहकारीका अध्यक्ष रहेका नेपालीले आफै बचतकर्ताको 1 अर्ब 80 करोड रुपियाँ फिर्ता गर्नुपर्ने बताएका छन्। बचतकर्ताको रकम हिनामिना गरेका उनी बचतकर्ताले रकम फिर्ता माग्न थालेपछि फरार भएका थिए। तर भूमिगत अवस्थामै सहकारी छानबिन संसदीय समितिलाई बयान दिएका उनले बचतकर्ताबाट ज्यानको असुरक्षा भएकाले बाध्य भएर भागेको बताएका छन्। सहकारी छानबिन समितिका संयोजक सूर्य थापालाई सम्पर्क गरी हुलाक मार्फत समितिलाई बयान उनले पठाएका हुन्, जुन बयान समितिले आफ्नो प्रतिवेदनमा समेटेको छ। उनले समितिमा पठाएको बयानमा निजी सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम तिर्ने बताएका छन्। तर त्यसका लागि वातावरण बन्नुपर्ने उनको शर्त छ। उनीमाथि सहकारी ठगीमा जिल्ला अदालत बागलुङमा मुद्दा चलिरहेको छ। उनले यो मुद्दा फिर्ता भए रकम तिर्ने किसिमको बयान दिएका छन्। उनले मुद्दाकै कारण सार्वजनिक जीवन बाँच्न नपाएकाले मेयरका हैसियतमा काम समेत गर्न नपाएको भन्दै माफी पनि मागेका छन्। संविधान दिवसको अवसरमा धरहरा सर्वसाधारणका लागि खुल्ला गरिएपछि हेर्न जानेको घुइँचो लागेको छ। संविधान दिवसको अवसर पारेर सञ्चालनमा ल्याएको धरहरा चढ्नका लागि केही दिन निशुल्क गरिएको छ। हाललाई अनलाइन मार्फत आफ्नो नाम दर्ता गरेर धरहरा हेर्ने व्यवस्था गरिएको छ। अनलाइन मार्फत नाम दर्ता गर्नुपर्ने व्यवस्थाले धरहरा हेर्न पुगेका सर्वसाधारण भने अल्मलिएका थिए। करिब 10 मिनट टुप्पोमा बसेर अवलोकन गर्न पाउने व्यवस्था सहित दैनिक करिब 500 जनालाई चढ्ने गरी व्यवस्था गरे पनि चापका कारण 1000 जनाले दैनिक हेर्न पाउने व्यवस्था गरिएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 मा आधा काम पनि नसकिँदै धरहराको उद्घाटन गरेका थिए। त्यतिखेर धरहराको अधिकांश काम बाँकी थियो। अहिले पनि करिब 5% काम बाँकी हुँदै खुला गरिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले उत्पादनमूलक तर्फको कोरियन भाषा इपिएस टोपिक 2023 युबिटीको सिप र प्रतिस्पर्धी क्षमता परीक्षाको नतिजा सार्वजनिक गरेको छ। उक्त परीक्षामा 8151 जना परीक्षार्थी उत्तीर्ण भएको शाखाले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय कोरियाको श्रम तथा रोजगार मन्त्रालयबीच भएको समझदारी अनुसार रोजगार अनुमति प्रणाली अन्तर्गत प्रयोगात्मक परीक्षापछि कोरिया नेपाली कामदार पाउने गरी नतिजा सार्वजनिक भएको हो। गत 1 भदौ 8 देखि 24 सम्म भएका सिप परीक्षणमा 8932 जना सहभागी भएका थिए, जसमा 8151 जना उत्तीर्ण भएको इपिएस कोरिया शाखाले जनाएको छ। कोरियाको मानव संसाधन विभागले असोज 3 अर्थात् बिहिबार उक्त नतिजा उपलब्ध गराएपछि शाखाले असोज 4 अर्थात् शुक्रबार प्रकाशन गरेको हो। अब कोरिया जानेको रोस्टर तयार गर्नु अघि सबैको मेडिकल परीक्षण हुनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला नाममात्रको अन्तर्राष्ट्रिय हुने भएको छ। रङ्गशालाको नयाँ डिपिआरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि अत्यावश्यक फ्लड लाइट र स्कोर बोर्ड समेत छैन। धुर्मो सुन्तली फाउन्डेसनले जनस्तरमा सहयोग जुटाएर रङ्गशाला निर्माण अघि बढाएका थिए। रङ्गशालाको 39% काम सकिएको अवस्थामा आर्थिक अभावका कारण निर्माण रोकिन पुग्यो। अन्ततः सम्झौता बमोजिम फाउन्डेसनले रङ्गशालाको निर्माणाधीन संरचना भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। हस्तान्तरण भए पनि 3 वर्षसम्म रङ्गशाला अलपत्र पर्यो। करिब 63 करोडको संरचना निशुल्क प्राप्त गरेको महानगरले फाउन्डेसनको 18 करोड भन्दा बढी दायित्व सकार्न तयार भएन। यही अन्यले रोकिएको रङ्गशालाको काम महानगरले भर्खरै टेन्डर प्रक्रियाबाट सुरु गरेको छ। महानगरले हिमालयन कालिन्चोक बिबिआर जेबीलाई 30 महिनाभित्र रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी गत असार 24 गते सम्झौता गरेको हो। यसअघि फाउन्डेसनले बनाएको डिपिआर भने भत्ताभुङ्ग भएको छ। नयाँ डिपिआरमा सिट क्षमता 35,000बाट 15,000मा झारिएको छ। यति मात्र होइन, फ्लड लाइन र स्कोर बोर्ड समेत नराखिकन संरचना मात्रै ठडाउन लागि महानगर स्रोतले बतायो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा लागु औषध ट्रामाडोल सहित 6 जनालाई पक्राउ गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा सम्मेलन गर्दै ब्युरोले 1,80,430 ट्रामाडोल सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लागु औषधका रूपमा प्रयोग हुँदै आएको ट्रामाडोल बिक्री गर्ने गरेको सूचनाको आधारमा प्रहरीले ठूलो मात्रामा ट्रामाडोल सहित उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए। भाद्र 18 गते उदयपुरका बहादुर राईलाई 900 क्याप्सुल सहित पक्राउ गरिएको थियो। उनीमाथि थप अनुसन्धान गर्दा उनको कोठाबाट थप 33,600 क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै भाद्र 19 गते सर्लाही घर भएका विपिन कुमार महतोलाई काठमाडौँ मनोहरा स्थित बाबा चोकबाट 53,900 ट्रामाडोल सहित साथै 892 नाइट्राजेपाम सहित पक्राउ गरिएको थियो। त्यस्तै भाद्र 31 गते पर्वत घर भई काठमाडौँ मित्रनगर बस्ने बालकृष्ण अधिकारीलाई नयाँ बसपार्कबाट 9,000 ट्रामाडोल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक आचार्यले जानकारी दिए। उक्त लागु औषध सम्झना रोक्काबाट खरिद बिक्री गर्ने गरेको अनुसन्धानबाट खुल्न आएपछि रोक्कालाई निजकै घरबाट 83,000 ट्रामाडोल तथा 2,50,000 रुपियाँ सहित पक्राउ गरिएको आचार्यले बताए। रोक्काले उक्त लागु औषध बिक्री वितरण गर्ने मुख्य व्यक्ति 12 घर भएका एक व्यक्ति भएको खुल्न आएको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले असोज 2 गते 12 घर भएका प्रदीप सर्राफलाई टोखाबाट ट्रामाडोल 30 क्याप्सुल सहित पक्राउ गरेको छ। निजको कारोबारमा सहयोग गर्ने डल्लु घर भएका मनमोहन श्रेष्ठलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। चीनमा जारी विश्व एसियन कराते च्याम्पियनसिपमा करातेकी युवा खेलाडी एरिका गुरुङ फाइनल प्रवेश गरेकी छन्। शुक्रबार भएको खेलमा महिला 68 केजी तौल समूहमा थाइल्यान्डकी केवालिन सोङक्लेनलाई 8-0ले पराजित गर्दै एरिका फाइनलमा पुगेकी हुन्। यो सँगै एरिका एसियन च्याम्पियनसिपमा फाइनल पुग्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल अरियन्ने ब्रिन्टोलाई 4-0 तथा क्वार्टर फाइनलमा काजाकिस्तानकी सोफिया बेरुटसेपलाई पराजित गरेकी थिइन्। उपाधिका लागि एरिकाले आइतबार भियतनामकी नावन्थी नुयनसँग खेल्नेछिन्। आउँदो बिहिबारसम्म नै मौसम बदली र पानी पर्ने सम्भावना रहेकाले मौसमविदले मुख्य गरी धान खेती गरेका किसानलाई सतर्कता र सावधानी अपनाउन अनुरोध गरेका छन्। हिजो अस्तिको तुलनामा अबको 3 दिन अर्थात् सोमबारसम्म पानी पर्ने क्रम केही बढ्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान छ। महाशाखाका मौसमविद रोजन लामिछानेले देशका विभिन्न ठाउँमा हल्कादेखि केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना कायमै रहेको जानकारी दिए। विशेष गरी कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा पानी पर्ने अनुमान छ। त्यस्तै देशका पहाडी र हिमाली क्षेत्रमा आउँदो बिहिबारसम्म नै मौसम आंशिकदेखि साधारणतया बदली तथा वर्षाको सम्भावना छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।